Welcome back to my new video. आज चाहिँ हो मेरो नागोयामा सेकेन्ड डे। अनि आज चाहिँ बेलुका चाहिँ म मेरो घर फर्किन्छु। अनि हामी चाहिँ अहिले यहीँ राधिकेको रुममा छौँ। अनि अहिले चाहिँ अब 3 बजिसक्यो, एकछिन हामी 1-1.5 घन्टा जस्तो।
अब
4 बज्न लागेछ। ए राम। अनि एकछिन चाहिँ हामी नागोया डुल्छौँ, अनि धमली आउँछिन्, अनि धमलीसँग हामी भेटघाट हुन्छौँ, खाजासाजा खान्छौँ। अनि यिनीहरूले मलाई सायोनारा हानिदिन्छन् रे, अनि म फेरि गइदिन्छु।
सायोनारा भन्दैছি होइन?
सायोनारा भनेर गइदिन्छु, अनि त्यस पछाडि म आउँदिनँ भनेर भनिदिउँ न त।
अब आउनुपर्छ फेरि।
अब फेरि कहिले आइन्छ थाहा छैन गाइस। अलि अस्ति म हललाइनमा थिएँ साथीहरू, अनि त्यस पछाडि हिजो कन्सर्ट त अब छुटाउने कुरै भएन, नेपथ्यको कन्सर्ट होइन, नागोयामा हुन लागेको। अनि त जसरी भयो नि मिलाएर आउनु नै थियो, आउँछु नै भनिरहेको थिएँ, म चाहिँ आएँ। हिजो पनि यति रमाइलो गरियो कि हामीले कुरै नगरौँ। त्यो भिडियो पनि युट्युबमा छ, गएर हेर्नु होला अवश्य पनि। र यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनुहोस्। अब चाहिँ हामी बाहिर नागोयातिर डुल्छौँ एकछिन, अनि त्यस पछाडि चाहिँ म चाहिँ फर्किन्छु साथीहरू। भिडियोमा जुडिरहनुहोस्। ओके, हामी चाहिँ लाग्यो गाइज। उसले चाहिँ उहाँ साइकल निकाल्दैछ, म यहाँ लगेज गुड्काउँदै हिँडिरहेको। मेरो यहाँ 2 दिनको यात्रा थियो, कपडाहरू पोको पारेर लिएर आएको थिएँ। अब आज त फर्किनु पऱ्यो। ऊ उहाँ साइकलमा चढ्दैछ ऊ चाहिँ। कताबाट जाने हो र? साइकलको भिडियो खिचिदिनु पऱ्यो अरे। ल, एकचोटि म त्यसको भिडियो खिचिदिन्छु ल। हामी चाहिँ जाँदैछौँ साथीहरू, अब एकछिनमा धम्स पनि आउँछ। हामी अझै स्टेसनसम्म पुगेको छैनौँ। यसले यहाँ साइकल डोराइरहेको छ, मेरो लगेज चाहिँ यहाँ राखिरहेको मैले। अनि म चाहिँ हिँडिरहेको। अहिले त त्यस्तो गर्मी छैन, मैले यो ज्याकेट लिएर आएको थिएँ कि होइन, अनि ए सरी, टङ स्लिप भएछ नि त।
गर्मी छैन, जाडो छैन।
के अरे, अहिले जाडो छैन कि होइन, तर मैले ज्याकेट ल्याएको थिएँ, अनि हातमा समातेर हिँड्न नि अल्छी लाग्यो, लगाएर हिँडिरहेको। तर त्यस्तो जाडो चाहिँ छैन है, मैले यत्रो भकुल्लो ज्याकेट लाएर हिँडिरहेको। उता हाम्रो ठाउँतिर चाहिँ एकदम चिसो थियो नि त, सो that मैले यो लिएर आएको थिएँ। यहाँ नागोयामा त अझै यस्तो ज्याकेटै लगाउन पर्ने जाडो चाहिँ नरहेछ। केही छैन, अब लगाएरै जान्छु म, उता जाडै हुन्छ। अनि एकछिन हामी अब यस्तो डुल्छौँ, धम्स आउँछ, धम्ससँग भेट्छौँ अनि लाग्छौँ। चाहिँ हामी हारुता स्टेसनमा हो गाइज। अब चाहिँ ओहो, म चाहिँ अब धेरै समयमा टिकट काट्दै पुगेँ यहाँ देन्स्याको। बिर्सिसकेँ होला हो, पहिला पनि मान्नाका हुन्थ्यो। यहाँबाट नि मिल्छ त, किन त्यहाँ लाइन लगाएको? हँ? यताबाट मिल्दैन? यहाँ चाहिँ एउटा मात्र रहेछ, म त यतापट्टिको नि होला भनेको त नरहेछ। कति समयमा कस्तो अर्कै फिल हुँदो रहेछ। धेरै गाउँमा गएर बसिएछ, देन्सिया चढ्न नपर्ने ठाउँमा। अहिले त यहाँ त यसरी यहाँ पैसा राख्ने अनि टिकट आउँछ। यो त सबैलाई थाहा भएको कुरा हो, भन्नुपर्ने छैन। पहिला यही कुराहरू कति गर्दै हिँड्यो, अहिले त एकदम धेरै समयपछि गर्दा त हुँदो रहेछ कि। यसले यहाँ टिकट काट्दै थिएँ, मलाई पनि काट्दिएँ, 210को टिकट। जाम भने जाम, बाई बाई। हजुर, आइज। इवान साथीहरू, हाम्रो ट्रेन चाहिँ 4:49को छ, अहिले चाहिँ 4:36 भएको छ। अब हामी चाहिँ यहाँबाट माथि जान्छ, एरेबेताकारा माथि जान्छ। अब हामी चाहिँ यहाँ साथीहरूलाई भेट्दै भेट्दै हिँडिन। मैले चाहिँ उहाँहरूलाई फर्स्ट टाइम भेटेको, भिडियो त मैले बनाएन, फेरि अलि अप्ठ्यारो लाग्यो। साथीहरू राम्रो बोल्नुभयो राम्रोसँग। फेरि यिनीहरूले उनीहरूको कुरा गर्दा गर्दै मैले त्यस्तो चिनेको टाइपको भयो, अनि त्यस पछाडि मेरो कुरा यिनीहरूले गर्दा गर्दै चाहिँ चिनेको टाइपको भएर राम्रोसँग बोल्यो कि है। अनि एकछिन उहाँ भेट्यो, दिउँसै जाम्ला भनेको रात पऱ्यो। अब नागोया डुल्ने त त्यस्तै हो, धम्स आउँछ, धम्ससँग एकछिन भेट्छौँ अनि यसो केही खान्छौँ अनि चाहिँ हामी फर्किन्छौँ गाइजहरू। त्यही हो, रात परिसक्यो होला। म फर्किन्छु, यिनीहरू चाहिँ यता फर्किन्छन्। म त मेरो गाउँमा फर्किन्छु, मेरो प्यारो गाउँमा। त्यस्तो यो सहर छोडेर जाँदैछु म। देन्सिया आउँछ है, देन्सिया। अब हाम्रो यहाँ देन्सिया, हाम्रो चाहिँ देन्सिया आयो, नागोया लेखेको। अब हामी चाहिँ चढेर गइन्छ साथीहरू। ठ्याक्क स्टप हुन्छ, अनि चाहिँ ठ्याक्कै यो ढोकाबाट हामी चाहिँ चढिन्छ।
हामी चाहिँ ट्रेनमा बसिरहेको छौँ। यहाँ फेरि चर्को बोल्न पाउँदैन कि ट्रेनमा है। यस्तोखेर म चाहिँ सुस्त बोलिरहेको, त्यही भएर ट्रेनमा हिँड्न चाहिँ हो नि कि गाइज। हामी नागोयामा हो साथीहरू। यहाँ त क्रिसमस ट्री बनाइसकेको रहेछ, कस्तो राम्रो। क्रिसमसको रुख पनि हेर्न पाइयो साथीहरू। यो चाहिँ नागोयाको माहौल हो, हेर्नु न क्या दामी देखिएको। मान्छेहरू पनि त्यस्तै छ। बजार हो नि त यो। यति राम्रो ठाउँ छोडेर म अहिले कहाँ गएको छु। क्रिसमस स्टार्ट भएर चाहिँ दामी देखिएको छ यताउता। गाइज, हामी चाहिँ ऊ त्यो दाई बिरुमा जान लाग्यो अहिले। बा मान्छे यहाँ कति धेरै।
मान्छे सिंहमा
बिरुभित्र चाहिँ एकदमै घुम्ने ठाउँ छ क्या गाइजहरू। एकदमै घुम्ने भन्नाले यहाँ सिजन अनुसार कस्तो डेकोरेट गरेर दामी बनाएको हुन्छ कि। अनि यहाँ सानो ट्री रहेछ क्रिसमसको। क्रिसमसको लत लागिसक्यो यहाँ यिनीहरूलाई। कस्तो राम्रो बनाएको। कस्तो फिल भइरहेको छ त नि राधिका ज्यू तपाईँको?
धेरै पहिला आएको यहाँ, धेरैचोटि आइन्थ्यो पहिला चाहिँ गएको।
पहिला त यति आइन्थ्यो, हामी पनि नागोया बस्छौँ जरि यो ठाउँमा त एक योकु आइन्थ्यो कि। अनि यहाँ चाहिँ सिजन अनुसार चाहिँ डेकोरेट गरेको हुन्छ कि। अहिले चाहिँ अब जिउनिगाचुमा क्रिसमस छ नि त, अनि अहिलेदेखि चाहिँ यहाँ सबै जताततै क्रिसमसको छ कि। 1-2 महिना पहिलाबाट ओहो तयारी। अनि हामी चाहिँ अहिले पनि क्रिसमसको के के रहेछ अब आएको बेलामा जाऊँ न त भनेर क्रिसमसमा त अब नागोया आउँदैन म, अब आएको बेलामा यसो सबैतिर घुम्दिउँ हेरिदिउँ भनेर हामी चाहिँ यो दाइबिरुको माथि टपमा जाँदैछौँ। हेर्दै गर्नुहोस् भिडियो। ओके, कस्तो राम्रो गराएको रहेछ क्रिसमसको, हेर्नु न साथीहरू। यहाँ मान्छे पनि त्यस्तै आएको छ के। मैले यस्तो टिकटकमा देखाएको थिएँ तर बनाएको कि के गरे थाहा थिएन, तर कस्तो राम्रो गराएको। कस्तो राम्रो ठाउँमा आएको छौँ साथीहरू। लाइटिङ पनि कति राम्रो देखिएको के क्रिसमसले गर्दाखेरि है। हामी यहीँ एकछिन फोटो भिडियोहरू खिच्दैछौँ, एकछिन यहाँ फोटो भिडियो खिच्छौँ। अनि चाहिँ अझै मेरो टाइम छ केही घन्टा, अनि धम्स पनि आएको छैन, अनि आएपछि धम्सलाई भेटेर अनि हामी चाहिँ लाग्नुपर्छ। मान्छेको भिड के है, आत्तिने। उता बस्ने भएपछि त गाइजहरू म त आत्तिएँ यहाँ भनौँ। अहिले चाहिँ हामी यहाँ अब धम्सलाई भेट्न जाँदैछौँ। उताबाट धम्स आउँदैछ, हामी चाहिँ यताबाट जाँदैछौँ। हामी एकछिन त्यहाँको त्यो नागोया एकी थिमको त्यो ठुलो दाई बिरुमा एकछिन घुम्यौँ हामी। अनि त्यस पछाडि यता ठ्याक्क धमला पनि आयो। अब हामी धमलालाई भेट्न जान्छौँ। अनि त्यस पछाडि यसो पेट पूजा गर्छौँ, अनि छुट्टिन्छौँ। गाइज, फाइनल्ली हाम्रो धम्स पनि यता आइसक्नु भएको छ।
म परबाट छिरेँ, यता पार्किङ पाउँदैन होला भनेर उतै भित्र हालेर आएँ।
मेरो वास्ता छैन। कामबाट हिजोबाट बिचरा एकदम थाकिसुकी भइरह। अनि अब म चाहिँ धमलासँग भेट भयो। अब हामी चाहिँ पहिला रेस्टुरेन्ट जान्छौँ अनि खान्छौँ साथीहरू। चाट आएको छ अनि यहाँ चाहिँ चिज नान, यो चाहिँ हाम्रो धम्सको लागि हो। यसले र मैले चाहिँ मोमोहरू खान्छौँ। चिल्ली मोमो आयो, चिल्ली मोमो। गाइज, हामी चाहिँ यहाँ खाएर निस्किँदैछौँ रेस्टुरेन्टबाट। हामी चाहिँ काठमाडौँ किचनमा गयौँ, खायौँ। अहिले चाहिँ अब यहाँ नागोया हो एकीमा गाइज, यहाँ सिङ्गो खुल्छ अनि क्रस गरिमास, अनि त्यहाँ मेरो बस आउँछ अनि म चाहिँ जान्छु। गाइजहरू, अब चाहिँ म जाने बेला भएको छ होइन।
बाई बाई केटी, फेरि भेटौँ है।
अब मलाई बाई बाई भन होइन। मेरो नोही बस आइसक्यो, यिनीहरू यहाँ मलाई कुरेर बसिराख्नु परा होइन, धेरै बेर भयो। अब मेरो बस आयो, म चाहिँ अब जानुपर्छ साथीहरू। अब हाम्रो छिट्टै भेट हुन्छ है। ल तिमीहरूलाई बाई बाई। अब बिचरा।
मेरो आँखा हेर न बा। आँखा हेर त।
अँ के देखिरह तिमीहरू पनि।
होइन, आँखा के भयो रहेछ होइन।
फाइनली गाइज, म चाहिँ ताकायामा झरिसकेको छु। गाडीमा बस्दा यस्तै त भिडियो खिच्नै पाएन के। जाने बेलामा त बस खाली थियो, आउने बेलामा त साइडमा एउटा बाजे बसेको के। अनि यसरी भिडियो खिच्न पनि कस्तो अप्ठ्यारो लाग्यो कि जापानिजहरूको अगाडि फेरि भिडियो खिच्न फोटो खिच्न अलि यिनीहरू लजाउँछन् के, अनि कोही त रिसाउने पनि हुन्छन्, अनि त्यही भएर मैले खिचेन के। अब अनि ताकायामा झरेपछि त बाई बाई भिडियो बनाउनु पर्यो भनेर अनि म चाहिँ अहिले भिडियो सुट गर्दैछु।
अनि त्यस पछाडि मेरो त मोबाइलको स्टोरेज पनि फुल हुन लाग्यो कि गाईहरू, यति धेरै फोटो भिडियो छ है। अनि खिच्दा खिच्दै बन्द हुन्छ र खिच्न नि पाउँदैन कि। अनि आजको दिन त अलिअलि यसो त्यही नागोया दाइबिरुमा घुमियो, धमलासँग राम्रोसँग भेट्न पाएको थिएन, भेट भयो। अनि त्यस पछाडि मैले आज लास्टको टिकट काटेको थिएँ बसको, 8:45को, 11:15मा त ल्याइसकेको, कति छिटो ल्याएको के, 2.5 घन्टामा साथीहरू। अब यही हो, म घर आइसकेँ। अब यहाँभन्दा धेरै भिडियो खिच्नु हुँदैन। अब मेरो नयाँ भिडियो आउँछ, यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आजको भिडियो चाहिँ यति नै। Thank you for watching, bye bye.